गर्मी नै भयो। लु जगडा झिकिसक्यो त कतिचोटि झिक्नुपर्छ नाना पनि। लु बोक लु एउटा। लु यहाँ डोरी, लु यो डोरी, लु यहाँ लु। अब यी साथीहरू यसरी बोकेर हिँड्नुपर्छ, के गर्नु अब बुझ्दैन सासूको छोरीहरूले। अब दुःख कत्रो छ, के गर्नु गाह्रो छ साथीहरू। अब लगिदिनु पर्यो, गुनासो गर्छ फेरि भोलि छोरी चेलीहरूले। ए हिजो मासतिरपट्टिबाट काली कलौटीकोबाट लगेको एउटा बुच्चाको खुट्टा भाँचेर बैशाखै टेकाउने बनाइसकेको छ। बैशाख चाहिँ कोलाको दाम्चाले सेभ गर्छ। त्यो भएर साथीहरू यो जुटको बोरामा सास फेर्नु पनि सजिलो हुन्छ। ल चमाचम ब्युटिफुल लभली सुपर हिट खजना लिनुको लागि चाहिँ हामी लाटागाडा फ्रेस हाउसलाई माया गरेर हो। कता कता पुग्यो?
कतिवटा पक्रियो?
एउटा मात्रै, यो दुईटा भयो। Hello everyone, good morning, I love you. स्वागत छ सुसन भ्लगमा है। आज चाहिँ हामीले अस्ति 19 केमा मुद्दा मिलाएको खजना लिनु आउँदाखेरि चाहिँ अचम्म पनि लाग्यो मलाई है। हामीले सुँगुर लाँदा चाहिँ मगर जातिहरूले चाहिँ यसरी, साथी क्यामेराम्यान अलिकति यता देखाइदिनु, यसरी कोलाको पत्ता होइन, अब कुखुराको अन्डा अनि चामल, कोदो, मर्चा, खोर्सानी सबै थोक दिनु हुँदो रहेछ। उहाँहरूको यो चाहिँ रित रहेछ होइन। यो चाहिँ भरे अब सुँगुर पम्चर बनाउने बेलामा सुँगुरलाई चढाएको हामीहरूले भनेर उहाँहरूले चढाउनु हुँदो रहेछ। जे होस् खुसी लाग्यो होइन। सुँगुरको पनि एउटा इज्जत अब राखिदिएको होला। भोलिको दिनमा फेरि पाल्दाखेरि राम्रो होस्, सभ्य फाभ्य होस्, हाम्रो पुर्खाहरूले बितेर गएकोहरूले पनि राम्रो आशीर्वाद दियोस् भनेर उहाँहरूको पुर्खादेखि यो रीतिरिवाज पनि होला सायद होइन। तर यसमा चाहिँ क्या हर्कजङ कुखुराको भाले दिए चाहिँ होइन साह्रो मजा हुन्थ्यो होइन।
कुखुराको भाले चाहिँ दिए राम्रो हुन्थ्यो।
हो कि होइन साथीहरू? कुखुराको भाले दिए चाहिँ अब चट्ट पोलेर पनि खाइन्थ्यो होला होइन। र पनि अब अर्कोचोटिदेखि चाहिँ कुखुराको भालेलाई बोल्छु।
भाले दिने रित रहेछ।
ल अब हामी यता सुँगुर निकाल्नुको लागि खोरतिर जाँदैछौँ साथीहरू। यता लुकान्छ। चमाचम ब्युटिफुल लभली सुपर हिट खजना चाहिँ अब चारो खाँदैछ हाँडी घोप्टोले। 19,000को सुँगुर। अब यसले पनि छालै फर्काउँछ होला, के गर्नु, आफ्नो घरको सुँगुर हो। अब लगिदिनु पर्यो, गुनासो गर्छ फेरि भोलि छोरी चेलीहरूले। ए हिजो मासतिरपट्टिबाट काली कलौटीकोबाट लगेको एउटा बुच्चाको खुट्टा भाँचेर बैशाखै टेकाउने बनाइसकेको छ। बैशाखै टेकाएर हिँडाउने बेला त्यसलाई पनि अब हस्पिटल लानुपर्ने छ है। बिक्री भएन, घाटै भयो, गुनासो छैन।
अब चाहिँ हामी कीर्तिमानतिर पाठा उठाउन जान्छौँ भने अनि खेरुवा पनि जान्छौँ है साथीहरू।
साथीहरू, अब यसरी बाइकमा सुँगुर बोक्दा चाहिँ यो कोलाको दाम्चा स्यालेन्जर पाइपमा ठ्याक्क बाँध्यो भने चाहिँ यसलाई पाठाहरूलाई पोल्दैन होइन। त्यो भएर पनि यसरी कोलाको थम्माले दाम्चाले कभर गरेर बाँध्नुपर्छ साथीहरू। अब दुईटा पाठा सिला साङ्लो भेला पारेर चाहिँ यसरी लानुपर्छ। हामीले यहाँ दुईटा मात्रै छ, परबाट फेरि लोड गर्नुपर्ने छ। यसरी झुन्डिँदाखेरि चाहिँ कोलाको दाम्चाले सेभ गर्छ। त्यो भएर साथीहरू यो जुटको बोरामा सास फेर्नु पनि सजिलो हुन्छ। ल चमाचम ब्युटिफुल लभली सुपर हिट खजना लिनुको लागि चाहिँ हामी लाटागाडा फ्रेस हाउसलाई माया गरेर हाम्रो नानाले पाँचवटा पाठा हामीलाई बेचेको छ। अब यो पाठा चाहिँ हामी धरान बजारको लागि अहिले उठाउँदै उठाउँदै कीर्तिमान हुँदै ढोलचोक हुँदै उठाउँदै उठाउँदै आफ्नै नानाको हाउसमा आइपुगेको छु म चाहिँ साथीहरू है। अब पाँचवटा पाठा उठाउने नाना आउनु निकालिदिनु, माउले टोक्छ होला, अलिअलि घिचाइदिनु न त, तर पर्दैन होला चारो खुवाउनु, भमिट गर्छ होला, उतै खुवाउँछ। अस्तिको भ्लगमा मैले हजुरहरूलाई देखाएको थिएँ साथीहरू है। अब चाहिँ हामी पाठा उठाउँदैछौँ। लेखाउ सबै उतारी गयो। हिलो त चमाचम हिलो नि। ल साथीहरू, यी माउ चाहिँ सानो माउ छ नि, तर पल्लो माउको चाहिँ होइन, यो वल्लो माउको पाठा हो। पल्लो माउ चाहिँ अहिले अब ब्याउनेवाला छ है। अब यसरी दुःख गर्नुपर्छ साथीहरू। ग्वाम ग्वामै गुमा डुबी डुबी अब लगेर बेच्दा पनि कम्ती गाह्रो हुँदैन।
भाउ छैन बजारमा है। लानु खोजेको कि नाना, आज 4:30 बजे नि लानु खोजेको कि, अब उज्यालो पनि धेरै उज्यालो भइसकेको थियो क्या। बुहारीले चाहिँ अब बिहान म मर्निङ वाक गर्नु जाँदा उठाइदिन्छु भनेको त उनीहरू मर्निङ वाक गरेर फर्केपछि मात्रै उठाइदियो क्या, उठाउनु पनि। त्यो भएर चाहिँ अनि अलिकति समस्या भयो नाना। ल, पर्दैन होला नाना साह्रो। नाना पक्रिदिनु त, तह म पक्रिदिन्छु। यतिखेर चाहिँ फोन आएको। यो टिन झिकिदिउँ होला एकछिन। पाँचवटा होइन?
1500वटा।
माउले टोक्छ टोक्दैन हौ? माउ डरले भन्दा पनि यहाँ।
कता कता पुगेको? कता कता पुगेको?
ठोक्का पक्रिनु सकिएन त हौ। आना हौ, कता कता पुग्यो?
कतिवटा पक्रियो?
एउटा मात्रै, यो दुईटा भयो।
अनि कहिले त पाठा त?
त्यही छ त, दुईटा भयो। लु, दुईटा पक्रिँदैन नाना, दुईटा हो। पाँचवटा हामीले लाने हो नि त। ए पाँचवटा, एउटा सानो चाहिँ। सबै दुलो दुलो भएर चाहिँ समस्या भयो क्या। नाना यता ल्याउनु न पाठा।
अँ, बुच्चा त दुईटा मात्रै हो।
दुईटा होला, एउटा त यहाँ लागिसक्यो मैले, बुच्चा होला जस्तो लाग्यो। हँ? बुच्चा कि भुनी गयो, बुच्चै गयो एउटा चाहिँ होला। यहाँ एउटा बुच्चा होला सानो अलिक क्या। हँ? म यहाँबाट खेदाइदिन्छु, म खेदाइदिन्छु, खेदाइदिन्छु। लु। हो, हो, यो पक्रा, हो, यो। माउले पो तनाव गर्यो त हौ। यहाँ हल्लिनु भएन कि फेरि म। तपाईँ हो त्यताबाट पस्नु, पस्नु नाना। ठ्याक्क यहाँ पाठा उक्कि निस्किन्छ क्या। फोन चाहिँ यतिखेर आएको तिम्रो। त्यो ठुलो चाहिँ पक्रा त। हो त, हो त, ए, हो, यो ठुलो पक्रिनु नाना। अब एउटा उता छ। हेत, ए, कता गयो फेरि? लौ, कता चाहिँ छिरिजान्छ हौ? ल जा। यस्तो अप्ठ्यारो हुन्छ भने बिचरा त्यो माउला पो दखल पर्ने भयो। गाभिने माउला हो, छ्या। होइन, टोक्नु भन्दा पनि पछि बच्चा बिगार्छ कि भन्ने क्या। लु। लु आउनु नाना, लु। लु, चमाचम ब्युटिफुल, सुपर हिट। खै ल्याउनु त। खजना चाहिँ निकालिसक्यौँ साथीहरू। अब यो चाहिँ भोलि धरान बजारमा फेरि जादु आगो बाल्ने पाठाहरू यो चाहिँ। लु त नाना यहाँ उचालिदिनु, खोलिदिनु। गर्मी नै भयो छ्या। लु जगडा झिकिसक्यो त कतिचोटि झिक्नुपर्छ नाना पनि। लु बोक लु एउटा। लु यहाँ डोरी। लु यो डोरी। लु यहाँ लु। अब यी साथीहरू यसरी बोकेर हिँड्नुपर्छ, के गर्नु अब बुझ्दैन सासूको छोरीहरूले। अब दुःख कत्रो छ, के गर्नु गाह्रो छ साथीहरू, सासूको छोरी पाल्नु। स्या स्या नै भयो त, पाँचवटा पाठा पक्रिनु पनि हामीलाई स्या स्या भयो। नाना लाग्यो है। भान्जीलाई चाहिँ है क्या, भान्जीले फेरि आँखा मुखहरू यत्रो यत्रो बनाइदिनुहुन्छ मामाले। त्यो भनेर चाहिँ होला क्या। त्यो त टिकटकमा मात्रै बनाउने नि त, यत्रो यत्रो टाउको त। अस्ति नै लाँदा पनि भान्जीले हेरिरहनु भएको छ नि त। त्यो त यहाँ मेरो अघि भर्खर फेरेको लुगा हेर नि।
चारवटा त्यहाँ कति छ?
चारवटा।
तिनवटा आउनुपर्छ होइन?
अँ, यहाँ तिनवटा हो, तिनटै छ। यहाँ अलिक ठुलो साटौँ त एउटा। अँ?
खै कता कता छ त्यहाँ?
यहाँ त्यहाँ ठुलो सानो ठुलो सानो गर्दै लागेको थियो कि त्यहाँ।
सानोलाई।
होइन, यहाँ ठुलै लाऊँ न यता, अनि एउटा सानो झिकौँ भनेको क्या। हो, यो होला ठुलो, सजिलो हुन्छ नि त। हो, यो बुच्चा लाउँदा।
यसले नै हो तान्ने भने।
तान्ने भनेको त्यही हो। अब यो अलिक सानो चाहिँ ए पक्र त एकपट्टि, अलिक सानो भारी मिलाउनु पर्छ। ए थिची मार्छ फेरि। आज एउटा गइहाल्यो साथीहरू, के गर्नु। खुट्टा भाँच्यो नि नाना, कत्रो ठुलो पाठाको खसी बुच्चाको 10 जना किनेको।
घाटा गयो नि त।
घाटा गएर अनि लास्टमा 3000मा बेच्नु पऱ्यो नि हौ काट्नेलाई। खै झार्दाखेरि फेरि लाँदा त राम्रै लगेको पाठा, के भयो भयो। आज अनि 4 बजे उठेर हिँडे, ए 5 बजे त उठेको हामी लगभग। अनि हतार हतार गरेर नत्र बिहानै लान्थ्यो यो पाठा। ल सिधा यो धरान हौ भोलि। लु जाऊ ल।
कता यहाँबाट बाटो कता छ?
यताबाट निस्किन्छ, यताबाट माथि सिधा निस्किहाल्छ नि। अँ, माथि हाइवे निस्किन्छ, हिँड्ने पखना हाइवे त्यता जान्छ माथितिरबाट।
माथिबाट।
ल चढ कि खुट्टा धुने? ए नधौ तिमी।
लट्ठी झारी जानु नि।
अँ ल साथीहरू, अब यस्तो दुखाउँछ हेर्नु, पसिनै पसिना 5वटा पाठा झिक्दाखेरि साथीहरू। अब यहाँनिर थुतुना लामो छ कि खुट्टा पो छोटो छ कि टाउको पो छिनी गएको छ कि उसको दाना दुनी पो छ कि छैन, सबै थोक यहाँ हेर्नु पाइँदैन। तर त्यहाँ पछि लगेपछि चाहिँ एउटा एउटाको थुतुने लामो छ भने छ्या थुतुने लामो, कान ठाडो छ भने छ्या कान ठाडो ठाडो, अब खुट्टा हेर्छ भालु खुट्टे, छ्या भालु खुट्टे। हामी व्यापारी चाहिँ जताबाट पनि फुटबल जस्तो बनिएको छौँ हामी अहिले साथीहरू, कुरा बुझ्नु होला। अहिले भिडियो खिच्दिनँ भनेको सासूको छोरी हो, सुनिरहेको छ सासूको छोरीले पनि हाँसिरहेको हुन्छ साथीहरू। गाह्रो छ है। अब भोलि पनि लाउँछु यो भ्लग चाहिँ, आजको भ्लग चाहिँ फेरि आजै लाउँदिनँ होइन, भोलि लाउँछु। यसको बाँकी टपिकहरू पनि छ साथीहरू।
जाला भरिसकेको छु न। यहाँ भान्जीहरूलाई पनि देखाउनु न।
हाम्रो भान्जी टाउको यत्रो यत्रो बनाइदिन्छ। चमाचम ब्युटिफुल लभली सुपर हिट। अब पाठाहरू पनि हामी धरानको लागि रेडी गर्दैछौँ साथीहरू है। अब अघि 30वटा जति पठाइसकियो भाइहरूलाई। अब अलिकति यहाँ छ अनि पर खेरवातिर अलिअलि छ साथीहरू। चमाचम तरिकाले भोलि धरान बजार डन्डनाएर जान्छ है पाठाहरू साथीहरू। आम्मामा, मदर्सको मुख हेर्नु न, मुख पुरै त्यो हेलो हेलो गर्ने खालको पहिलेको माइक जस्तो यति लामो छ। त्यो चाहिँ क्रस ए सानो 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 पाठाहरू साथीहरू, सिर्फ 2000 गोटाको पाठा यो चाहिँ। याङमा
ठुलो पूजाको बान्ने।
याङमा पूजा भन्छ। अब धरानमा चाहिँ साथीहरू पुरा त्यो साम्पाङ राईहरूले चाहिँ पूजा गर्छ है, याङमा पूजा। त्यो भएर चाहिँ अब सानो खालको चाहिँ त्यता जान्छ। ठुल्ठुलो ठुल्ठुलो चाहिँ यता लभली लभली छ नि त पाठाहरू चाहिँ। तर यिनीहरू सबै बगाले बगाले रहेछ क्या। एक फुल सानो छ, एक फुल ठुलो। यिनीहरू चाहिँ अब मजाले कुनैले दुध खानु पाएको हुन्छ, उयो च्यातन च्यातन त बुढा, कुनैले दुध खानु पाएको हुँदैन। त्यो भएर पनि यस्तो भएको हो। एउटा सानो यहाँनिर छ, यो बुच्चा हो कि मुनि हो? सानो यतापट्टि हो, बुच्चा हो त यो। त्यतापट्टि त्यहाँ छ मुनि। बसेको त थुत्छ कि नरिसा नरिसा, तँलाई नै हल्का बनाइदिएको क्या, तँलाई नै हल्का बनाइदिएको। तेरो बच्चाहरू लगिदिएर तँलाई चुसेर मार्न आँटिसक्यो। ढाड पनि पुरै धार भएको छ तेरो, अलिक सन्चो हुन्छ थोरै बच्चाहरू भएपछि। नतान है, नतान।
त्यही आयो, आफ्नो आफ्नो दुध खान्छ यार यिनीहरूले पनि।
चाहियो।
यो हो, यो अहिले गएको त्यो त हेर त, हो त के हो, बुच्चा हो। अब नौवटा दुईवटा आमामा हेर ताने केले नौवटा लानु त पाल्नु राख्नु त्यहाँ हो। त्यो सानो बुच्चै है, त्यो बुच्चा अन्त होस् त, बुच्चाले तान्छ।
बुच्चा त यहीँ
लु जाउँ, लु लु जाउँ, लु लु, दुईवटा मात्रै लैजाउँदैछ भने।
अरू अब चारवटा भन्छ क्या, ठुल्ठुलै छ।
ल भन्छ 5 4 9वटा।
यताबाट हेर्छु ल।
हेर त एकपल्ट। यो चाहिँ अब भोलि बेलुका आएर निकाल्ने हो साथीहरू, चमाचम शनिबारको लागि। हेर
यो र यो भुनी हो दुईवटा।
कुन कुन चाहिँ यो सेकेन्ड र लास्टको उयो यो यतापट्टिको होइन, यतापट्टिको।
यो र यो भुनी हो।
अन्त भुनी पनि तान नि त, भुनी यो सानै छ त्यो भुनी त।
यो लास्ट र यो बिच।
अँ यो सानो हौ। अँ यता मेरोदेखि बिचको क्या।
त्यो त त्यो योदेखिको यो त बुच्चा हो।
ए बुच्चा हो, बुच्चा छोडिदिउँ ल।
बिहान मैले हेरेको थिएँ।
बुच्चा छोडिदिउँ ल। ल दुइटै मात्रै लैजाउँ ल। नानीहरू दुइटा मात्रै लगेको है केटी।
अनि यो भुनी यता ठुलो छ भुनी यहाँ भित्र।
ल।